Hey guys, welcome back to my new vlog. So आजको दिन छ धेरै स्पेसल हैन। सबैजनालाई चाहिँ जय गोर्खा है मेरोतिरबाट। अब चाहिँ हामी चाहिँ लागेको हाम्रो मामालाई हेर्नुको लागि हैन। मामा चाहिँ हेलिकप्टरदेखि माथिबाट झरेर चाहिँ आइपुगेछ। अहिले चाहिँ म चाहिँ अब निक्लेको दालसँग हैन। हामी टिमै अब पछाडि पनि आउँदैछ। सो हामी चाहिँ अब सिधा हामीको यहाँ चाहिँ एउटा फिल्ड छ हैन, बानसबाडी फिल्ड भन्ने। सो त्यसको लागि उहाँ चाहिँ आज मिटअप छ हाम्रो मामाको, यहाँको सिएम हैन, आसामको। सो तपाईँहरूलाई पनि देखाउँछु। सो अब सबैजना मिलेर नेपाली आफ्नो गोर्खालीको सिर देखाउनको लागि आफ्नो आफ्नो टोपी लगाएर अब हामी चाहिँ निक्लेको हो, किनकि अब हामीलाई पनि त देखाउँछ नि त गोर्खाली यहाँ पनि छ भनेर होइन साथी हो। सो त्यसको लागि अब चाहिँ निक्लेको बगानको यहाँ चाहिँ पुगिसकेको छौँ। अब जाँदा जाँदा हामीलाई अलिक टाइम लाग्छ होला, किनकि अब अलिक लेटमा निस्किन्छौँ कि हामीहरू चाहिँ अलिक अगाडि निस्किनु पर्थ्यो होला सायद, किनकि अब उनीहरू पनि अब हेलिकप्टरमा आउँदा जल्दी आइपुग्थ्यो। सो त्यसको लागि अब हामीहरू पनि अलिक लेट भयो भने केही छैन, अब उहाँ गएर भेटौँला नि तपाईँहरूलाई होइन। उहाँको अब रङरूप देखाउला तपाईँहरूलाई कस्तो लाग्छ, हेर्दै गर्नु भिडियो बिना स्किप गरेर है। यहाँदेखि नै यति साह्रो ट्राफिक छ साथीहरू, के साह्रो लामो ट्राफिक लाग्ने परेछ हो अब त। पार्किङ जति छ अब यतातिर उतातिर वारिपारी सबैतिर पार्किङ पार्किङ रहेछ अटोहरूको। जति पनि मान्छेहरू आएको छ होइन, सो त्यसको गाडीहरू सबै यतातिर राखिदिएछ साइडतिर। अब जस्तै कि भाडामा आएको होस् या उतातिर गोर्खालीबाट दिएको हो, जताबाट पनि दिएको सबै यता साइड साइडमा राखिरहेछ। अब सबै आएको मान्छेहरू दूर दूर टाढोदेखिबाट होइन। सो अब यहाँ हेर्नुहोस्, यतै गाडी उतै गाडी, कतादेखि पार गर्नु, अब कहाँ पार्किङ लाउने त्यही पो सोचमा आउँछ त अन्त। हेर त। साह्रो अल्छी लाग्दै होला होइन, लाइन लाइन जस्तै कि अब मेरो टर्न आउँछ मेरो टर्न आउँछ यस्तै भन्दै भन्दै मतलब लाइन लाग्दै लाग्दै आएको छ। यहाँ चाहिँ फोर विलरको यही हो प्रब्लम साथीहरू, टु विलरले त त्यही जाति होइन, जताबाट पनि सुलुत्तै छिरिहाल्छ। यस्तै फोर विलरको त एउटा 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 गर्दै लाइन लागिरहेछ। अब कतातिर दिन्छ होला नि ट्राफिक पुलिस पनि। ल साथीहरू, अब चाहिँ आइपुग्यो फिल्डमा होइन। यो चाहिँ हो फिल्डको नजारा, हेर्नुहोस् है। के साह्रो मान्छे छ, गोर्खाली आसामिस आदिवासी सब मिलेर होइन। बेसी भाग चाहिँ आइमे मान्छे छ, किनकि यहाँ गुटको आज अलिकति केही डिस्कसन पनि दिनेछ मामाले होइन। सो मामा पनि आइपुगेको छ, लेकिन स्टेजमा चाहिँ उठेको छैन मामा अहिले। अहिले उठेपछि तपाईँहरूलाई म देखाउँछु मामाको एकदम डाइलेग के एकदम राम्रो राम्रो डाइलेग दिन्छ मामाले चाहिँ। अलिकति सुन्नु पनि पर्छ नि त, कानले नसुनिकन त कहाँ हुन्छ, सुन्नु त पर्छै, किनकि हाम्रो यहाँ आसामको सिएम हो नि त। सो त्यसको लागि होइन। हेर्नुहोस् नजारा
সকলোবোৰ লগ লাগি মহিলাক জীৱনৰ প্ৰতিটো পৰ্যায়ত শক্তিশালী কৰাৰ এক সামগ্ৰিক প্ৰচেষ্টাক প্ৰতিনিধিত্ব কৰে।
मान्छेहरू आमामामामा। यहाँ त घुर्दै रहेछ हौ दाजुहरू चाहिँ। अब अलिअलि उता पनि देखाउनु पर्छ भित्रतिर नजारा तपाईँहरूलाई होइन।
যেতিয়া এগৰাকী মহিলা আগবাঢ়ি যায়, তেতিয়া পৰিয়ালটো সমৃদ্ধ হয়।
सबैजनालाई चाहिँ मेरोतिरबाट फेरि एक टाइम जय गोर्खा है।
এইফালেও ভাল, একদম চবৰে ভাল। তেতিয়াহ'লে মোৰ লগত ধুনীয়াকৈ ডাঙৰ কৰি ক'ব, ভাৰত মাতা কি, ভাৰত মাতা কি, নৰেন্দ্ৰ মোদী, ভাস্কৰ শৰ্মা।
जय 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 जय।
একদম আজিৰ সভাত আমাৰ মাজত উপস্থিত আমাৰ তিনিচুকীয়া জিলাৰ অভিভাৱক মন্ত্ৰী বিমল বৰা ডাঙৰীয়া, মন্ত্ৰী প্ৰশান্ত ফুকন ডাঙৰীয়া, মন্ত্ৰী ৰূপেশ গোৱালা ডাঙৰীয়া, সকলোৰে সন্মানৰ সাংসদ ৰামেশ্বৰ তেলী ডাঙৰীয়া, বিধায়ক সঞ্জয় কিষাণ ডাঙৰীয়া, বলিন চেতিয়া ডাঙৰীয়া, সুৰেণ ফুকন ডাঙৰীয়া, মাৰ্ঘেৰিটা সমষ্টিৰ সন্মানীয় বিধায়ক ভাস্কৰ শৰ্মা ডাঙৰীয়া, জিলা আয়ুক্ত ডাঙৰীয়া, অৰুণজ্যোতি মৰাণ ডাঙৰীয়া, ভদ্ৰেশ্বৰ মৰাণ ডাঙৰীয়া, আনন্দ শৰ্মা ডাঙৰীয়া, দিগন্ত শইকীয়া ডাঙৰীয়া, কুশকান্ত বৰা ডাঙৰীয়া, প্ৰেম তামাং ডাঙৰীয়া, লক্ষ্য কোঁৱৰ ডাঙৰীয়া, পুলক গোহাঁই ডাঙৰীয়া, আমাৰ নৰ্থ ইষ্ট ফিল্ডৰ জেনেৰেল মেনেজাৰ মিয়াৰ ডাঙৰীয়া, মনোজ ভানুৰ।
हुनु चाहिँ मामा कहाँ छ देखेको छैन होइन, उहाँ टिभीमा स्क्रिनमा एक्लै देखिरहेको छु, उहाँसम्म त पुगेको छैन। कहाँ हो कहाँ छ उहाँदेखि यहाँ एलसिडीमा मान्छेहरू बसेर हेरिरहेछ। यहाँ हेर न, उहाँ छ, यतापट्टि छ मामा चाहिँ कहाँ हो कहाँ पछाडि कुनामा लुकिरहेछ, उहाँबाट बसेर स्क्रिनमा चाहिँ दिइरहेछ। हामी चाहिँ यहाँ बसेर खालि जय भनेर नारा चलाइरहेछौँ होइन। अब सामने गएर हेरौँ भनेर कहाँ हो कहाँ यत्रो मान्छे कसरी पार गर्नु। उहाँ हेर न लाइनहरू कति लामो छ। आमामामामामामा घामले पनि टटाएर मार्नु आँटेछ, पछाडिबाट घाम यतातिरबाट मान्छेको लाइन, कसरी उहाँ पुग्नु पनि भगवान् जाने। सायद उहाँ पल्लोपट्टि छ होला, ऊ उहाँपट्टि अर्को चाहिँ एउटा घर देख्दैछ नि त। यहाँ चाहिँ हेर्नु सक्छ है साथीहरू, आफ्नो आफ्नो कल्चरको ड्रेस लगाएर आएको छ होइन, सबै आफ्नो कालो रातो हरियो।
গ্ৰুপক সহায় কৰিছিলো ৰিভলভিং ফাণ্ড দিয়া, বেংকৰ পৰা লোন দিয়া, আৰু চাওঁতে চাওঁতে আমাৰ মহিলাসকলে বেংকৰ লগত পৰি।
म त चिन्नु सकेको छैन यो ड्रेस त मैले देखेको थिइनँ, आसामिसको जस्तो लाग्छ, लेकिन आसामिसको अर्को पनि हुन्छ नि ऊ त्यो रातो खालको होइन। सबै अब आसामिसमा पनि एउटा एउटा टाइटलको जातको हुन्छ। गरमले साथीहरू टङटङ्गै टल्केर कस्तो हालतै खराब भइरहेछ होइन। बाहिर अलपन साथी दिबी नि कि बाहिर साथी त दिबी नि कि। वाह यहाँ हेर है साथीहरू, छाता पनि पाइहालेँ होइन, मेरो लागि अब छाया चाहिँ भइहाल्यो नि त। अलिकति मागिहालेको ठन्डाको लागि, तातेर कस्तो भइरहेको थियो। सबक महिलाকেইটাক এইটো টকা দিব বুলি কৈ আছিল ন মামাই, দিব নেকি? ল'ৰাক নিদিব? হা? ল'ৰাক দিব লাগে ন, ছোৱালীকেইটাক দিব, আমাকো লাগিব ন অলপমান त। अलिकति हामीलाई पनि पैसाहरू दियो भने त राम्रो लाग्थ्यो। यत्रो दूरबाट घाममा आएको छौँ कि, यहाँ हेर न घाम कस्तो लागिरहेको छ। 12 बजी घाम टङ्गै लागिरहेको छ। अब केटी मान्छेलाई दिन्छ, हामीहरू पनि त मान्छे हो नि त, हामीलाई पनि चाहिन्छ होइन? चाहिन्छ कि चाहिँदैन भन त? सबैलाई पैसा चाहिन्छ, पैसाको लागि आउनु, पेट्रोल जलाएर आएको झन् हामी चाहिँ केटा मान्छे होइन, फुर्की फुर्की आएको। কৈছিলে।
আপোনালোকে কংগ্ৰেছৰ মানুহবিলাকক গৈ ক'ব যে মামাই যদি কথা দিয়ে, মামাই কাম কৰি দেখুৱায়। আৰু আজি যেনেকে মোৰ মুখেদি মই আপোনালোকক কৈছো,
यो चाहिँ हो मामा, तपाईँहरू हेर्नुहोस् साथीहरू, मामाको चेहरा होइन, उहाँहरू भाषण दिइरहेछ, हामी चाहिँ सुन्ने कि यहाँ बसेर।
বা ব্যৱসায় কৰে, টকাটোৰ সৎ ব্যৱহাৰ হ'ব। কোনোবাই ক'ব নহয়, আমি গ্ৰুপত নিদিওঁ, আমি নিজে কিবা কৰিম, কোনো আপত্তি নাই। এই 10,000 টকা দি আপোনালোকে ঘৰত তাঁতশালৰ কাম কৰক, গাহৰিৰ কাম কৰক, কুকুৰা পোহক, গাই গৰু পোহক, আপোনালোকে পিঠা পনাৰ ব্যৱসায় কৰক, যি কৰক, মই ব্যৱসায় লাভ হ'ব লাগে বুলি কোৱা নাই।
हाम्रो सिएम सरलाई चाहिँ गरम लागेको छैन कि कुन्नि थाहा छैन। हामी चाहिँ गरमले यहाँ भट्किँदै यता र उता कुदिरहेको छौँ, पानी खाँदै होइन। उहाँहरू त सिएम मामालाई।
মহিলাসকলৰ বাবে ইমান কষ্ট আৰু ইমান স্কিম আগতে কোনেও
यो चाहिँ हाम्रो आसामको पुलिस है साथीहरू।
মই পুনৰ এবাৰ আপোনালোকক ধন্যবাদ জনাইছো আৰু এটা কথাই ক'ম যে আপোনালোকে আমাক আশীৰ্বাদ আমি যাতে
कसलाई इमर्जेन्सी परेछ फेरि? कोही मान्छे गिरेछ है, इमर्जेन्सी, इमर्जेन्सी। गरमले मान्छेहरू गिर्नु पनि थाल्यो हो। कस्तो गरम दिएको छ त, गरमले मान्छेको हालत खराब हुन्छ हेर्नु न। यो चाहिँ नर्सहरू हो क्या यहाँको, आज फङ्सनको स्पेसल नर्सहरू होला सायद। हो न? उहाँहरू साथी हो, गरमले मामाको डायलग सुनि सुनि बिचरा सुतेछ है, गरमले त चक्कर लागेर गिर्यो होला बिचरा। मैले चाहिँ अलिक मजाक गरेर भनेको मामाको डायलगले भनेर, एक्चुअली त्यस्तो होइन कि, गरमले चाहिँ त्यस्तो हालत भएको। हेर्नु न घाम कस्तो लागेको छ, बसी नसक्ने घाम दिएको छ। अनि मामा इपिने हो, নেদেখা হৈ গ'ল, সি ইপিনে গুচি গ'ল। लु है साथीहरू, मामा चाहिँ अब निक्लेको, मामाको अब उसमा हो। साथीहरू, मामाले त अब भाषण दिएर खतम भयो होइन हाम्रो सिएमले। सो अब मामा चाहिँ निक्लेको छ अब जानुको लागि। अब हेर्नुपर्छ नि त, हेलिप्याडमा उडेको चाहिँ हेरेर जाने हो नि त, मामा कति मजाले उड्ने हो होइन। अब यति धेरै घाममा भाषण दिएपछि त एसीमा उडेर जानु पऱ्यो नि त माथि जाँदाखेरि होइन, हो कि होइन साथी हो? लु है मामा, अब फेरि फेरि आउँदै गर्नु है हाम्रो पाहुना खानुको लागि यता आसामतिर। तपाईँको घर अलिक टाढो छ होइन, हाम्रो लिदुतिर चाहिँ आउँदै गर्नु। हाम्रो गाउँबाट जतिजना आएको थियो साथीहरू सबै चाहिँ निस्केर बाहिर बसिरहेछ होइन, मलाई चाहिँ कुरिरहेछ। म चाहिँ मामाको हेलिकप्टर कहिले उडेर जान्छ भनेर रोकिरहेको थिएँ होइन, बल्ल बल्ल उडेर गयो। फेरि फेरि आउँदै गर्नु है मामा। अब चाहिँ बाई बाई, फेरि नेक्स्ट टाइम भेटौँला तपाईँसँग होइन। हामीको जग्गा त अलिक धेरै टाढो छ, सो त्यही लागि तपाईँ त हेलिकप्टरमा आउनुहुन्छ, हामी त अब हिँडेर जान्छौँ या स्कुटीमा होइन। फेरि आउँदै गर्नु, हामीहरू भेट्दै गर्छौँ तपाईँलाई। त यहाँ आएर धेरै धेरै thank you है, तपाईँले आएर भाषण दिनुभएकोमा। अब चाहिँ निक्लिने एक्जिट, जताबाट निक्लिँदा पनि भइरहेछ। अब म चाहिँ यहीँबाट निस्किनु पऱ्यो नि त। ल उहाँ दादा चाहिँ रोकिरहेछ क्या अघिदेखिबाट, कुरुक कुरुक यहाँबाट हेरिरहेछ उहाँ बसेर। म चाहिँ वहाँभित्र बसेर म मामा कतिखेर उठ्छ भनेर ख्याल गरिरहेको थिएँ, बल्ल बल्ल उडेर गयो। पुरा बोरिङ भयो क्या हो। धेरै राम्रो लाग्यो तपाईँको भाषण सुनेर। सबै महिला पार्टीहरूलाई चाहिँ पैसा दियो, हामी चाहिँ निस्ते होइन, सुक्ना सुक्ना हिँडेको। फेरि फेरि आउँदै गर्छु, भेट्दै गर्छु तपाईँहरूसँग होइन। यहाँ आएकोले धेरै धेरै धन्यवाद। आसाममा यति डेभलप ल्याउनुको लागि धेरै धेरै धन्यवाद, thank you so much. अरू त के भन्नु तपाईँलाई बयान गर्न सक्दिनँ होइन साथी हो। अब मामाको उपरमा छ, जे गर्नु छ मामाले गरिन्छ। हाम्रो आसामको डेभलप या हाम्रो आसामलाई कस्तो बनाउनु छ मामाले गरिन्छ होइन। अब चाहिँ हामी चाहिँ लागेको, अब गएर तपाईँहरूलाई फेरि दोकानतिर पाइन्छ नि त, अब ठन्डा सन्डा त खानु पऱ्यो होइन, गरममा आइएको। त्यो आएसम्म ट्राफिक ट्राफिक धेरै छ नि मान्छेहरू त, आम्मा भिडै भिड। हेर त, यहाँ त कफी चियाहरू त पुरा बिक्री भएछ नि त, मान्छेहरू त थुप्रै थुप्रै छ। हेर त। वहाँदेखि चाहिँ आएर साथीहरू एउटा क्याम्पा चाहिँ लिएर खाएँ होइन 20 रुपियाँमा। सो त्यसको बादमा अनि एउटा निम्की लिएर चाहिँ भाइलाई लगिदिएको छु, सानो फुच्चे भाइलाई होइन। सो त्यसको लागि अब चाहिँ चाहिन्छ नि त, अब जहिले पनि जान्छु आशा गरिरहेको छ सानो भाइ चाहिँ होइन, हो त्यो चाहिँ। सो त्यसको लागि चाहिँ सानो एक प्याकेट निम्की बोकिरहेको छु। अनि त्यसको बादमा एउटा एउटा सिङ्गडा खाएर सिधा निस्केको। अब मामालाई हेरेर धेरै राम्रो लाग्यो होइन। हाम्रो यहाँ आसाममा आएर मामाले चाहिँ अरुणोदयको धेरै फेसिलिटी दिएको छ महिला पार्टीलाई होइन। जो गुटको मान्छे छ तिनीहरूलाई चाहिँ सबैलाई 10-10 हजार गरेर सिङ्गल पर्सनलाई, अनि त्यसको बादमा अरुणोदयमा जतिजना छ तिनीहरूलाई सबैलाई महिना प्रत्येक 1250 रुपियाँ गरेर हालिदिन्छ होइन। हाम्रो बोजूले पनि खोल्नु पर्थ्यो, बोजूले खोल्दै खोलेन। सो त्यसको लागि धेरै गल्ती भयो नि त। अब नेक्स्ट टाइम आयो भने त्यसो चाहिँ खोल्नै पर्छ होइन। अब छोरा मान्छेलाई छैन, आइमाई पार्टीलाई चाहिँ पहिला फर्स्ट फेसिलिटी भन्छ नि त, लेडिज फर्स्ट भन्छ नि, यहाँ पनि अब लेडिज फर्स्ट चाहिँ हो। अब बेलुका पनि भइसकेको थियो साथीहरू, त्यसको लागि गाईगोरुहरू पनि खोलेर बाँधिदिनु पऱ्यो होइन। अनि बोजूलाई अझै पनि सन्चो भएको छैन, अहिले पनि टाउको भारी भइरहेछ। सो त्यसको लागि मैले चाहिँ बाजेलाई लिएर आएको थिएँ होइन, हाम्रो यहाँको ओझा बाजे सबसे फेमस। सो उसलाई लिएर अब बाजेसँग अलिकति झारफुक गराउने हो, किनकि अब दबाई पानी गरेर पनि अब के भन्नु अब होइन, यति साह्रो सन्चो भएको छैन। हिजो चाहिँ सेलाइन हानेपछि राम्रो भएको थियो, फेरि बादमा त घर आएपछि फेरि उही हो। सो त्यसको लागि फेरि अहिले बाजेलाई लिएर आएको। अब बाजेले राम्रोसित हेरिदिनु हुन्छ नि त होइन बाजे?
तपाईँलाई म सोध्छु, सगुनी पूजा गर्छ गर्दैन?
हजुर। गर्छ।
गर्छ। महारानी?
एक साल बिराइदिए गर्छ।
एक साल 7 सालमा गर्नुपर्छ। अब दसैँ आउँदैछ, अब चाडबाड आउँदैछ, हामीलाई सबैले उ गर्छ। हेर्नुहोस्, तपाईँहरू त्यो के भारी बात छ, त्यो केही पनि त चाहिँदैन। सगुनी मान्दाखेरि एउटा भाले त चाहिन्छ तपाईँहरूको। म जान्दछु नि, म पनि सगुनी खेलाउने मान्छे हो, महारानी। अब म चाहिँ महारानीको सुँगुर काट्छु। पालिरहेको छु, यत्रो भएको छ।
हजुर, देखेर आएको मैले।
तपाईँको यो भुँडी पनि फुलेको छ क्या हो?
भुँडी बेला बेला फुल्छ, अनि भात खानु मन लाग्दैन।
त्यो ग्यास तपाईँको एउटा
दबाई खायो कि भुँडी फुलिहाल्छ।
दबाई नखानु, जङ्गली दबाई खानु, ग्यास एकदम वास भइहाल्छ। यो केटाहरूलाई पठाउनु, म पठाइदिन्छु नि, हामीसँग छ नि।
अघि त्यो दबाई खाएको भुँडी ढाडेर उठ्छ भयो। बमी आउनु आउनु खोज्छ, बमी पनि आउँदैन।
गुरु ओम नमो शिवाय गुरु देवं देवै देवतानि गणेश देवं भगवती नारायण लक्ष्मी सरस्वती ओम बालाई जननीको शरणमा आज क्षमा गरेर जाउँ त गुरु, रिसाउने माफ गरिदेऊ। कोही हिँड्दा डुल्दामा यो कोही गल्ती हुन गयो, मनुष्यको कोही भरोसा छैन गुरु, तिमी क्षमा गरेर।
ओम
नमो।
ल साथी हो, अब झारफुक पनि भइसक्यो होइन। अब बाजे, बाजे, अब बोजूलाई चट्टै हुन्छ है।
हुन्छ, हुन्छ, एकदम।
ल साथीहरू, अब चाहिँ म चाहिँ बाजेलाई पुऱ्याएर आउनु पऱ्यो, किनकि बाजेलाई अब मैले लिएर आएको थिएँ होइन, सही सलामत अब बाजेलाई घरसम्म पनि पुऱ्याइदिनु पऱ्यो नि त होइन। हिँड्नुहोस् बाजे।
भले, भले।
बाजेलाई पनि अब पुऱ्याएर आइसकेँ होइन। अब चाहिँ म चाहिँ खाना खानु लागेको, अनि बोजूलाई पनि अलिकति खाना दिएर अब म पनि फटाफट खाइहाल्ने हो, किनकि बेलुका राति पनि भइसक्यो होइन साथी हो। अब चाहिँ खाएर सुत्नुपर्छ, किनकि अब यताउता कुदिराख्नु हुँदैन नि त होइन। बिरेश दा, भात खाएको हो?
अब भात खाए?
पोटल, एक टिपा अन्डा, दाल।
अच्छा, यस, अमीर का तजुर्बा, ये है हम लोग का चौका।
कुछ नहीं होगा ना?
हाँ।
तिमीले खायौ? खाना खायौ? ऊ चाहिँ हाम्रो अब गाउँको सामनेको होइन दादा हो। अब ऊ आइरहेको छ, चिनाजाना छ होइन। सो त्यसको लागि।
त्यस्तै त हुन्छ अब बेसी बिमार भयो। त्यो दबाई नखानु, तिमीलाई सेलाइन र बेजीले एक्लै हुँदो रहेछ ने। सेलाइन र बेजीले राम्रो भइसकेको थियो, त्यो दबाई लेखेको दिएर खाएर फेरि बोजूलाई अभर। ल है साथी हो, अब चाहिँ खानासाना पनि खाइसक्यो, बोजूले पनि खाइसक्यो होइन। पानी खाएर अब औषधि खाने भन्दै थियो, मैले चाहिँ नखानु भनेको होइन। सो अब तपाईँहरूसँग अब नेक्स्ट ब्लगमा भेट्ने। यो ब्लग राम्रो लाग्यो भने तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है। सबैजनालाई बाई बाई, गुड नाइट।